आदरणीय मण्डली परिवार, यहाँहरू सम्पूर्णलाई एकपल्ट रूपमा जय मसीह। प्रभुको जय होस्, तपाईँहरू सबैको भलो होस्। आजको असल बिहानीमा हामी परमेश्वरले असल गरिकन बिउजाउनु भयो र फेरि पनि हामी सुन्दर साँझमा प्रवेश गरेका छौँ। यो समय परमेश्वरले हामीलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। अनि परमेश्वरको हजुरीमा हामी आउँदाखेरि विभिन्न कुराहरूले हामी महिमा भएर आउँदछौँ, महिमित भएर आउँदछौँ, आशिषमय भएर आउँदछौँ। किनभने परमेश्वरले हामीलाई यति उत्साह दिनुभएको छ, आनन्द दिनुभएको छ भने परमेश्वरको वचनद्वारा नै हामी जिएका छौँ। मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ? हामीले एभ्रिडे बिहान अनि बेलुका है, प्रत्येक दिन बिहान 6:30 बजे र बेलुका ठिक 7 बजे परमेश्वरको वचन लिएर यहाँहरूको माझमा आइरहेका छौँ। तपाईँहरूले अमरनाथ कार्की अफिसियल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। साथै तपाईँहरूसँग हामी निरन्तर रहिराखेका छौँ। परमेश्वरको वचनले अनि परमेश्वरको प्रार्थनाले तपाईँहरू निको चङ्गाई अनि भला हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्दछौँ। आज परमेश्वरको त्यो आत्मा हामीमा छ अनि परमेश्वरको त्यो प्रेम हामीमा छ अनि हामीले पाएको प्रेम र परमेश्वरको आशिषले हामीलाई अति नै शान्ति अनि आनन्दमा परिवर्तन गर्दछ है। त्यसैले हामी जीवित प्रभुसँगको सङ्गतिमा उहाँको अनुग्रहमा रहिराखेका छौँ भने उहाँको हजुरीमा हामी निरन्तर रहिरहेका छौँ। तपाईँ आशा गर्नुहोस् कि परमेश्वरले तपाईँलाई परिवर्तन गर्नुभएको छ है। तपाईँलाई कुनै कुराको समस्या छैन, तर तपाईँलाई परमेश्वरले त्यो समस्याबाट छुटकारा दिनुभएको छ। मेरो प्रिय मित्रहरू, सबैजनाले यदि तपाईँहरू प्रार्थना अनि गर्न र प्रार्थनाद्वारा तपाईँहरू निको चङ्गाई हुन चाहनुहुन्छ, तपाईँको आफन्त परिवारमा कोही बिरामी हुनुहुन्छ, अशक्त कमजोरी हुनुहुन्छ भने प्रार्थनाको निम्ति कमेन्ट गरिदिनुहोला। हामी निरन्तर तपाईँहरूको निम्ति प्रार्थना गरिरहनेछौँ। यदि तपाईँहरू हामीसँग वाट्सएपमा जोडिन चाहनुहुन्छ भनेपछि पनि तपाईँहरू हामीसँग वाट्सएपमा जोडिन सक्नुहुनेछ। आजबाट म तपाईँहरूलाई यो कुराहरू पनि जानकारी गराइरहेको छु। आउनुहोस्, अबको वचनतर्फ लाग्न चाहन्छौँ। प्रस्थानको पुस्तक 7 अध्यायको 8 पदबाट केही खण्डहरूलाई हेर्नेछौँ, जहाँ चाहिँ सर्प एउटा चाहिँ लहुरो थियो, त्यो लहुरोबाट चाहिँ आज सर्प बनेको छ है। आज लहुरो साप बनेको भन्ने विषयमा हामीले हेर्नेछौँ। जब तपाईँले तपाईँको हृदयमा व्याकुलता, एकदमै चिन्ता, किन परिवर्तन भएन भन्ने कुराहरूसँग तपाईँ नडराउनुहोस्। त्यहाँ चाहिँ परमेश्वरको इच्छा हुन्छ है। तपाईँलाई परिवर्तन गर्न परमेश्वरको इच्छा हुन्छ। अनि एउटा म तपाईँलाई सानो जानकारी दिन चाहन्छु। परमेश्वरले जसरी एउटा बिउ छर्नेको दृष्टान्तमा मत्तीको पुस्तकमा लेखिएको छ हैन, त्यस्तै आज त्यो बिउ छर्नेको दृष्टान्तबाट हामीले के बुझ्दछौँ भन्दा, सानो एउटा मकैको गेडा हुन्छ, जो चाहिँ त्यो मकैको गेडाबाट हामीले एउटा मकैको गेडा रोप्यौँ भने त्यो परमेश्वरको इच्छा भएन भने त्यो मकैको गेडा कुहिएर जान सक्छ है। माटो मुनि गाडेको मकैको गेडा कुहिएर जान सक्छ। तर परमेश्वरले मानव जातिलाई यो चिजको आवश्यकता छ भनिकन उहाँले जान्नुहुँदछ। अनि त्यो माटोको गेडाबाट त्यो मकैको एउटा बेर्ना बिरुवा भएर उब्रिन्छ अनि त्यसले ठुला ठुला घोका लगाएर अनि मकैहरू प्रशस्त गरिकन दिन्छ। र त्यो मकैबाट हामीले एउटै मकैको गेडाबाट धेरै चिजहरू बनाउन सक्छौँ है, धेरै चिजहरू बनाउन सक्छौँ। एउटा मकैको गेडाभित्र तपाईँले करिब करिब 100 भन्दा बढी आशा बोकेको, तपाईँले आशा बोक्नु भएको हुन्छ। त्यो मकैको गेडाबाट तपाईँले रोटी खान सक्नुभयो, ढिँडो खान सक्नुभयो, चामलमा मिसाएर पकाउने के भन्छ त्यसलाई दरिया बनाएर खान सक्नुभयो, कुखुराको दाना बनाउन सक्नुभयो हैन, लावा बनाउन सक्नुभयो, खाजा बनाउन सक्नुभयो, भुटेर खाने, पोलेर खाने मकै बनाउन सक्नुभयो, उसनेर खाने बनाउन सक्नुभयो। अनि सबै कुराहरूलाई त्यसमा त्यो भित्र पाइन्छ। त्यहाँभित्र धेरै कुराहरू छन्, मकैबाट बनेका विभिन्न कुराहरू छन्। त्यो कुरालाई हामीले बुझ्दछौँ। तर त्यो किन भन्दा परमेश्वरको इच्छाले भएको हो। परमेश्वरले त्यो परिवर्तनलाई, परमेश्वरले त्यो रूपलाई लिनुभएको छ। परमेश्वरले आज त्यो एउटा यस्तो चिज दिनुभएको छ, तपाईँले एउटा मकैको दानाभित्र धेरै चिजहरू देख्नुभएको छ भने परमेश्वरले तपाईँभित्र पनि धेरै चिजहरूको आशा गर्नुभएको छ।
है। परमेश्वरले तपाईसँग कस्तो चिजको आशा गर्नुभएको छ भन्दा तपाई पनि आज यसले चाहिँ नि मेरो सुसमाचार प्रचार गरोस्, मेरो नाउँमा प्रार्थना गरोस्, मेरो नाउँमा संसारका मानिसहरूलाई चेला बनाओस्, मेरो नाउँमा यसले संसारका मानिसहरूलाई विश्वास दिलाओस्, यसले चाहिँ मेरो नाउँमा आफ्नो ख्रीष्टको परिचय दियोस्, मेरो नाउँमा आज येशूको नाउँमा आज चाहिँ नि भूत भागोस्, हैन, अन्धो हिँडोस्, बुङ्गो बोलोस्, अन्धाले देखोस्, बैराले सुनोस्, हैन। त्यो चाहिँ परमेश्वरले तपाईलाई दिनुभएको त्यो एउटा के हो त? आश्चर्य र चमत्कार हो। परमेश्वरले तपाईबाट त्यो चाहनुभएको छ। हामीले जुन किसिमको आशा परमेश्वरबाट गरेका छौँ, परमेश्वरबाट गरेको आशालाई आज परमेश्वरले तपाईबाट पनि आशावादी हुनुहुन्छ, हैन। शैतानले चाह्यो भने हामीलाई नरकमा हाल्न सक्छ, तर परमेश्वरमा के छ भन्दा नरकको दन्किरहेको गन्धक र आगोमा मानिसलाई लिनु हुँदैन, र स्वर्गमा जानु पर्दछ भनेर उहाँले हाम्रो निम्ति बाटोमा बस्नुभएको छ। त्यो स्वर्गीय सिंहासनको बाटोमा उहाँ बस्नुभएको छ है। त्यस कारणले गर्दा हामीलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ। परमेश्वरको वचन परिवर्तन छ। आज यो लहुरो साप कसरी बनेको छ? आउनुहोस् आज प्रस्थान 7 अध्यायको 8 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। वचनले यो प्रश्न बोलेको छ, आउनुहोस् अध्ययन गरौँ। प्रस्थान 7 अध्यायको 8 पदमा, तब परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो। आज तपाईलाई पनि परमेश्वरले भन्नुभएको छ, जसरी मोशा र हारूनबाट यो तपाईलाई उल्था लगाउन खोजिएको हो र परमेश्वरले तपाईलाई र तपाईको परिवारको जो कोहीलाई पनि यो कुरा भन्नुभएको छ र भनिरहनुहुनेछ। हालेलुया। 9ले भन्दछ, फारोले तिमीहरूलाई कुनै आश्चर्य कर्म देखाओ भन्दा तैँले चाहिँ हारूनलाई भन्नु, तपाईको लौरो लिएर फारोको सामु फ्याँकिदिनुहोस् र त्यो साप बन्नेछ। आज फारो राजाले आज हैन मोशा र हारूनहरूको पुर्ख्यौलीदेखिका कुराहरू छन्, हारूनको मोशाको प्रवक्ताका कुराहरू छन्, हैन। तर मोशाले परमप्रभुसँग आज म बोल्न जान्दिनँ भन्ने कुराहरू छन्, हैन। तर परमप्रभुले मोशालाई यस्तो चिजहरू भन्नुभएको छ कि फारोको निम्ति ईश्वर तुल्य बनाएको छु र तेरो दाजु हारून तेरो प्रवक्ता हुनेछ भन्नुभएको छ। आज चाहिँ नि यो कुरालाई बुझ्दाखेरि, यो कुरालाई गहिरिएर सोच्दाखेरि मान्छेले अचम्म मान्न सक्छ, हैन। आफ्नै प्रवक्ता परमेश्वरले आफ्नै दाजुलाई, आफ्नै प्रवक्ता परमेश्वरले आफ्नै भाइलाई बनाउनु हुँदा यहाँ चाहिँ केही पनि आशिषको झरीले परमेश्वरले बनाउनु हुँदैछ। परमेश्वरको वचनलाई हामीले गहिरिएर बुझ्न जान्नु पर्दछ। हो, हुन सक्छ मैले तपाईहरूलाई प्रश्न बुझाउन नसकुला, तर परमेश्वरले तपाईलाई बुझाउनुहुन्छ। मेरो प्रिय मित्रहरू, जब म एउटा चाहिँ म यो कुरामा विश्वास गर्दछु, म चाहिँ जब सङ्गतिमा जान्छु, सङ्गतिमा जोडिन्छु, अनि त्यो सङ्गतिले मलाई के दिलाउँछ भन्दा, त्यो सङ्गतिले मलाई के अनुभव दिन्छ भन्दा, बाइबललाई अध्ययन गर भनिकन अनुभव दिन्छ, हैन। अनि बितेका कुराहरूलाई बिर्सिदे भनेर अनुभव दिन्छ र पुरानो मनुष्यतालाई बिर्सिदे भनिकन त्यसले मलाई ज्ञान दिन्छ। अनि पुरानो मनुष्यतालाई हामीले बिर्सियौँ भने, पुरानो मनुष्यतासँग हामी रहेनौँ भने हामी परमेश्वरको राज्यमा अगाडि बढ्नेछौँ। आज त्यसरी जसरी यहाँ चाहिँ यो लट्ठी सर्प बनेको छ, आज तपाईँ हिजो संसारमा कसैले काम लाग्दैन भनेको मान्छे तपाईँ आज परमेश्वरको नजरमा सबैभन्दा असल पनि हुन सक्नुहुन्छ है। यो चाहिँ साप भन्ने छ। 10ले भन्दछ, तब मोशा र हारून फारो कहाँ गएर परमप्रभुले आज्ञा गर्नुभए बमोजिम गरे है, गरे। हारूनले आफ्नो लौरो लिएर फारो र उनका अधिकारीहरूका सामुन्ने फालिदिए र त्यो साप बन्यो। आज संसारका मानिसहरूले पनि तपाईलाई हेला गरेर, अपहेलना गरेर, तपाईलाई कुवास्ता गरेर, तपाईलाई कुनै पनि वास्ता नगरेर परमेश्वरको नजरमा मण्डलीमा ल्याएर फालिदिउन् र तपाईँ असल विश्वासी बन्नुहुन्छ है, असल विश्वासी बन्नुहुन्छ। म यहाँ विश्वास गर्दछु परमेश्वरले धेरै कुरामा मानिसलाई परिवर्तन गर्नुहुन्छ। 11ले भन्दछ, तब फारोले पनि ज्ञानी मानिस र टुनामुना गर्नेहरूलाई बोलाइ पठाए र ती मिश्रका जादुगरहरूले पनि आफ्नो योग्य सिपले त्यसै गरे।
हरेकले आफ्नो लहुरो फाल्यो र त्यो साँप बन्यो, तर हारुनको लहुरोले तिनीहरूका लहुरालाई निल्यो। तर फारोको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए अनुसार नै उनले तिनीहरूका कुरा सुनेनन्। आज जुन कुरा चाहिँ हरेकले आफ्नो लौरो फाल्यो र त्यो साप बन्यो, तर हारुनको लौरोले उनीहरूका लौरीलाई निल्यो। किन भन्दाखेरि तपाईँ परमेश्वरबाट हुनुहुन्छ भने तपाईँको प्रेम, तपाईँको शक्ति, तपाईँको प्रार्थनाले सबै कुरालाई जित्दछ। त्यो सब कुरालाई परमेश्वरले जित्नु भएको छ। हालेलुया। परमेश्वरले आज तपाईँलाई त्यसरी परिवर्तन गर्नुभएको छ। तर त्यहाँ चाहिँ के छ त, परमप्रभुले भन्नुभए अनुसार नै उनले तिनीहरूका कुरा सुनेनन्। तर फारोको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए अनुसार नै उनले तिनीहरूका कुरा सुनेनन्। अब यहाँ चाहिँ के थियो भन्दाखेरि मोसा र हारुन फारो कहाँ गएर परमप्रभुले आज्ञा गर्नुभयो बमोजिम गरे। अब मोसा र हारुन चाहिँ नि त्यहाँ गइसके पछाडि फारो राजाको मन कठोर मन थियो, कठोर हृदय थियो। तर अहिलेसम्म पनि फारो राजाले नसुनेको कुरालाई यहाँसम्म हामीले बुझेका छौँ। योभन्दा पछिल्लो भागलाई पनि अन्य विषय बनाएर तपाईँहरूको माझमा हामीले ल्याउनेछौँ। तर मेरो प्रिय मित्रहरू, फारो राजा जस्तो तपाईँ चाहिँ नि कठोर हृदयको नहुनुहोस्, परमेश्वरको वचनमा रहनुहोस्। परमेश्वरले तपाईँलाई कहिले पनि परिवर्तन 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 परिवर्तनै चाहनुहुन्छ। आज तपाईँको परमेश्वरप्रतिको शक्तिले, तपाईँको ख्रीष्टको परिचयले, तपाईँको ख्रीष्टको परिचय बोकेको हृदयले परमेश्वरमा हामी घुँडा टेक्यौँ भने, परमेश्वरमा हामी नजिक भयौँ भने हामीलाई पनि परमेश्वरले परिवर्तन गराउनुहुनेछ। आज चाहिँ परमेश्वरले तपाईँको रूपलाई परिवर्तन गराउनुहुनेछ, तपाईँको मनलाई परिवर्तन गराउनुहुनेछ, तपाईँको आशा जहाँ छ त्यो आशा मर्न दिनुहुने छैन। त्यसैले परमेश्वरमा विश्वास गर्नुहोस्। जहाँबाट भए पनि, जस्तो अवस्थामा भए पनि मस्तसँग गजबसँग बाइबललाई गहिरिएर सोच्नुहोस्। धेरै कुराहरू हामी तपाईँलाई दिन सक्दैनौँ होइन, तर दिने कोसिस गर्छौँ। किन भन्दा म पनि बाइबलको विद्यार्थी नै छु। मैले हरेक एपिसोडमा भनिराखेको छु, हरेक पदमा भनिराखेको छु। म पनि परमेश्वरको वचन सिक्दैछु। मसँग पनि धेरै साथीहरू हुनुहुन्छ। सबैजनाले तपाईँहरूले वचन सुनेर अनि प्रार्थनाको निम्ति, वचनको निम्ति तपाईँहरूले आफ्नो कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। यदि तपाईँहरू बिहान बेलुका हामीसँग सङ्गतिमा जोडिन चाहनुहुन्छ भनेपछि पनि तपाईँले टिकटकमा फलो गर्न सक्नुहुनेछ, अमरनाथ कार्की भनेर। जुम सङ्गतिमा तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने पनि तपाईँहरू चाहिँ नि जुम सङ्गतिमा पनि जोइन हुन सक्नुहुनेछ। र टिकटकको अर्को सङ्गतिमा पनि तपाईँ जोइन चाहनुहुन्छ भने PS Daniel है, PS Daniel लेखेको टिकटकको आइडीलाई फलो गर्नुहोस् अनि जोडिनुहोस्, ताकि तपाईँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ अनि तपाईँहरूको निम्ति हरेक समयमा रहिरहनेछौँ। अनि परमेश्वरको आत्मिक वचन अझ मभन्दा पनि उत्कृष्ट परमेश्वरद्वारा नै अभिषिक्त प्रभुका दासहरूले तपाईँहरूलाई बुझाउनु हुनेछ। आउनुहोस्, यो वचनको निम्ति परमेश्वरलाई धन्यवाद दिउँ, ताकि प्रभु फारोले तिनीहरूलाई जुन किसिमको आश्चर्य कर्म देखाऊ भनेका थिए, आज हामी प्रभु येशूको नाउँमा आश्चर्य कर्महरू देखाउन सक्ने हुनुपर्दछ। आउनुहोस्, एकसाथ उठौँ अनि प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। In the name of Jesus Christ, Sekha Reba Mara Kava Ika Raba, Holy Spirit Sekha Lava, Holy Spirit Sebalaba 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 Sebalaba। येशू तपाईँलाई म धन्यवाद चढाउँदछु। धन्यवाद, धन्यवाद, धन्यवाद मेरो परमेश्वर। आज प्रभु जसरी आज त्यहाँ चाहिँ फारो राजा अनि मोसा र हारुनको बीचको कथालाई तपाईँको बीचमा हामीले पढ्यौँ। यो वचनमा लेखिएका कुराहरू त साँच्चैकै परमेश्वर हाम्रो जीवनमा लागू हुनै पर्दछ। हो मेरो परमेश्वर, आजको वचनले हामीलाई यो कुरा सिकाएको छ कि जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, यो प्रार्थना यो वचन सुन्नुभयो, हरेकलाई तपाईँ परमेश्वरको समीपमा ल्याउँदछु। अनि तपाईँ परमेश्वरको नाउँमा विशेष गरिकन प्रार्थना गर्न चाहन्छु। जो जतिले जहाँबाट यो प्रार्थना सुन्दै हुनुहुन्छ, यो वचन सुन्दै हुनुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरको आत्मरक्षाले सहायता गर्नुहोस् भनिकन। र म फेरि पनि प्रार्थना गर्दछु, यो वचन प्रार्थना सुन्नुहुने हरेकलाई प्रभु आज मोसा र हारुनको लहुरोले आज ती अन्य मानिसहरूका, जादुगर गर्ने मानिसहरूका, संसारका मानिसहरूका लहुरोलाई निलेका थिए।
हो परमेश्वर, आज तपाईँको वचनले प्रभु आज संसारका सबै अपवित्र कुराहरूलाई निल्नु पर्दछ, हामीले पचाउनु पर्दछ। तपाईँ परमेश्वरले संसारप्रतिका अपवित्र कुरा, अमान्य कुराहरू होइन, तिनी विभिन्न छलकपटका कुराहरू यसो तपाईँको नाउँमा फेरि पनि म इन्कार गर्दछु। हो परमेश्वर, आजको वचन सङ्गतिमा तपाईँ परमेश्वरले देखाउनु भएको वचनले हामीलाई फारोको राजा जस्तो कठोर हृदय भएको मानिस छैन मेरो परमेश्वर, तपाईँको मनमा नहुने भन्दा पनि अझै कोमल हृदय तपाईँ परमेश्वरले बनाइदिनुहोस् भनिकन प्रार्थना गर्दछु। जो जतिले यो प्रार्थना सुन्नुभएको छ हरेकको प्राण आत्मा शरीरलाई मेरो परमेश्वर तपाईँको हातमा राख्दछु। जो जति पनि यो प्रार्थनामा सहभागी हुनुहुन्छ सबै परिवारमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। यो बर्खाको समय छ, हिमाल पहाड तराईमा आइराखेको बाढी पहिरो अनि विभिन्न जोखिम अवस्थामा यात्रामा कठिनाइहरू सबै कुरा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। कति गरिब अशक्त र असहाय परिवारहरूबाट पनि प्रभु आज तपाईँको वचनलाई सुन्नुभएको छ होला, त्यो ठाउँमा तपाईँको सुसमाचार पुगेको छैन भने मेरो परमेश्वर त्यो ठाउँमा तपाईँको सुसमाचार पुग्न सक्ने र तपाईँको सुसमाचार सुनाउन सक्ने सामर्थ्य दिनुहोस् भनिकन प्रार्थना गर्दछु। In the name of Jesus Christ. हो मेरो परमेश्वर, वचनको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। अहिले जो जतिले प्रार्थना सुन्नुभएको छ मिठो निन्द्रा दिनुहोस्, सुन्दर सपना दिनुहोस्। खाना खाँदै हुनुहुन्छ भने प्रभु खानामा आशिष दिनुहोस्, हिँड्दै हुनुहुन्छ भने हिँड्ने बेलामा सहायता गर्नुहोस्। वचन सुन्दै गर्दा कानबाट सुनेर हृदयमा लागू गर्न सक्ने, परमेश्वरको राज्यमा अगाडि बढ्न सक्ने सामर्थ्य दिनुहोस् भनिकन आशिष अनुग्रह माग्दछौँ येशूको नाउँमा, आमेन।